अफ्लाटोक्सिकोसिस। यो ढुसीबाट लाग्ने रोग हो। विशेष गरी सर्वप्रथम 1969मा बेलायतमा देखा परेको थियो। यो एस्परजिलस फेलेमस नामक ढुसीबाट फैलिन्छ। एस्परजिलस फेलेमस नामक ढुसीबाट फैलिन्छ। एफ्लाटोक्सिन गुणका आधारमा चार प्रकारका हुन्छन्, B1, B2, G1, G2 गरेर एफ्लाटोक्सिन विशेष गरेर चार प्रकारका हुने गर्छन्। यिनीहरूमध्ये सबैभन्दा बढी B1 एफ्लाटोक्सिन विषालु हुन्छ। B1 एफ्लाटोक्सिन बढी विषालु हुन्छ यी चारवटा प्रकारमध्ये एफ्लाटोक्सिनका। र अरू क्रमशः G1, G2 र B2 विषालु हुन्छन्। सबभन्दा बढी B1, त्यसपछि G1, त्यसपछि G2, त्यहाँबाट B2 बढी विषालु हुने गर्छन्। यो रोग प्राय ओसिलो स्थानमा दाना भण्डारण गर्नाले ढुसीमा दाना प्रवेश गर्नाले हुन्छ। यो रोग प्राय ओसिलो स्थानमा दाना भण्डारण गर्नाले ढुसीमा दाना प्रवेश गर्नाले हुने गर्छ। यस्तो दाना कुखुरालाई दिएमा ढुसीले शरीरमा विष निकाल्छ। त्यसैले एफ्लाटोक्सिन लागेको दाना कुखुरालाई दिनु हुँदैन र ढुसीयुक्त दाना कुखुरालाई दिनु हुँदैन। ढुसी लागेको डेट बिग्रेको दानाले कुखुरालाई असर गर्ने हुनाले यस्ता दानाहरू एकदमै राम्रोसँग राम्रो दाना, डेटहरू नगएको र दानालाई हामीले कुखुरालाई प्रयोग गर्नुपर्छ। ढुसीयुक्त दाना प्रयोग गरियो भने पछाडि कुखुरालाई एफ्लाटोक्सिन नामक विष लाग्न सक्छ। यो विष लाग्यो भने कुखुराहरू के के हुन्छ त भन्दाखेरि एउटा कुखुरा के हुन्छ भन्दाखेरि विभिन्न रोगका लक्षणहरू देखाउँछ, जसमध्ये यो रोग लागिसकेपछि साना कुखुराले दाना खाँदैनन्, थोरै दाना खान्छन्, खाँदैन र थोरै दाना खान्छन्। कुखुराहरू लोसे लाटो हुन्छ, लोसे लाटो टाठो बाटो हुँदैन, लोसो भएर बस्छ, झुक्रिएर बस्छ। त्यस्तै प्वाखहरू एकदमै ठाडो भएर बस्ने हुन्छ, प्वाखहरू एकदमै ठाडो हुने हुन्छ, उभिन सक्दैनन्, उभिन सक्दैनन्, दुब्लाउँछन्, कमजोर हुन्छन्, दुब्लाउँदै जाने, कमजोर हुने, ख्याउटे देखिने, फुल पार्ने कुखुराहरूमा अन्डा उत्पादन घटाउने, ठुल्ठुला फुल पार्ने कुखुरा छ भने त्यस्तो कुखुराहरूले अन्डा उत्पादन एकदमै कम पार्ने, कहिले पार्ने कहिले नपार्ने, कहिले कस्तो भनेर यस्तो दुःख दिने हुन्छ। त्यस्तै माउले दाना नखाने, माउ कुखुराले दाना खान छोड्छ, एफ्लाटोक्सिन भयो भने माउ कुखुराले पनि दाना खान छोड्छ। कलेजो ठुलो हुन्छ, कलेजो एकदमै ठुलो देखिन्छ, ठुलो हुन्छ, एकदमै सुन्निएको हुन्छ, कलेजो सुन्निएर ठुलो हुन्छ अथवा त्यो फैलिएको हुन्छ। र कलेजोमा बोसो जम्मा पनि हुने गर्छ, बोसोहरू जम्मा हुने पनि गर्छ यो रोग लाग्यो भने। फुलको बाहिरी बोक्रा पातलो हुने वा बोक्रा नभएको पिलपिलाउँदो फुल पार्ने जसले गर्दा पक्षघात तथा छटपटाहट हुने, अन्त्यमा मर्ने पनि हुन जान्छ। फुलको बोक्रा कस्तो हुन्छ भने एकदम पातलो हुने, झिलझिली फुल पार्ने, त्यस्तै पिलपिलाउँदो फुल पार्ने, बोक्रा नभएको फुल पार्ने, पिलपिलाउँदो फुल पार्ने गर्छ। र यो रोगका कारण कुखुरा मर्न पनि सक्ने र मर्ने पनि हुन्छ, मर्दछ। त्यसैले हामीले ढुसी लागेको खाना कहिले खुवाउनु हुँदैन। ढुसी लागेको दानाले एकदमै असर गर्छ कुखुराहरूलाई। त्यसकारण ढुसी दाना भनेको बिल्कुलै खुवाउनु हुँदैन। कुखुरालाई मात्रै नभएर गाई भैँसीहरूलाई पनि यसले असर गर्ने हुनाले गाई भैँसीलाई पनि ढुसी लागेको दानाहरू खुवाउनु हुँदैन, डेट ओभर भएको दानाहरू खुवाउनु हुँदैन। एकदम सचेत भएर दाना प्रयोग गर्नुपर्छ। दाना खाँदाखेरि अब राम्रो राम्रो दाना खुवाउनुपर्छ। त्यसबाट कुखुराहरूको वृद्धि विकास हुने हुन्छ भने नाङ्गो कुखुरालाई वृद्धि विकास हुँदैन, भोक आउँछन्, दाना खाँदैन। त्यस्तै अन्डाहरू पनि कम उत्पादन दिन्छ, उत्पादन विशेष हुँदैन। त्यसैले दानाहरू एकदमै राम्रो कम्पनीको दाना, राम्रो कम्पनी र साथै दाना पनि एकदमै डेट नभएको दाना, जुनसुकै कम्पनीको भए पनि डेट नभएको दाना खुवाउनुपर्छ। दाना खुवाउँदाखेरि डेट नभएको दाना खुवाइयो, डेट गएको दाना खुवाइयो भने त्यसबाट कुखुरालाई एकदमै असर गर्ने हुनाले हामी दाना भनेको कम्पनी जुनसुकै कम्पनीले बनाएको भए पनि दाना एकदमै राम्रो दाना खुवाउनुपर्छ। डेट ओभर नभएको, एन्टिबायोटिकहरू नमिलाएको दाना खुवाउनुपर्छ। एन्टिबायोटिकहरू नमिसाइएको दाना खुवाउनुपर्छ। त्यसैले दाना एकदमै स्वस्थ दाना खुवाउनुपर्छ। यस रोगबाट बचावटको लागि सकेसम्म दाना भण्डारण गर्ने स्थान उभानो हुनु पर्दछ। यस रोगबाट बच्नको लागि दाना भण्डारण गर्ने स्थान एकदमै उभानो हुनुपर्छ। दाना भण्डारण गर्ने स्थान उभानो, सुक्खा, पानीहरू नभएको ठाउँमा दाना भण्डारण गर्नुपर्छ। एकदमै स्वस्थ ठाउँमा, स्वस्थ हावा फिरिरहने ठाउँमा दाना भण्डारण गर्नुपर्छ। कोठा एकदमै राम्रो हुनुपर्छ। साथै दानाको चिस्यानको मात्रा 10% बढी हुनु हुँदैन। दानामा चिस्यानको मात्रा 10% बढी भयो भने दाना बिग्रने हुनाले चिस्यानको मात्रामा पनि एकदमै हामीले ख्याल गर्नुपर्छ। चिस्यान को मात्रा 10% बढी हुनु हुँदैन। दानामा चिस्यानको मात्रा 10% बढी भयो भने त्यो दाना राम्रो हुँदैन। त्यसैले दानामा चिस्यानको मात्रा 10% बढी हुनु हुँदैन। बेला बखतमा दाना बनाउने कच्चा पदार्थहरू पनि अफ्लाटोक्सिन जाँच गरेर मात्रै दाना बनाउनु पर्दछ। यो कच्चा पदार्थहरूमा पनि दाना अब धेरै पुरानो कच्चा पदार्थ छ भने त्यसमा पनि अफ्लाटोक्सिन देखिने हुनाले यो कम्पनीले दाना बनाउँदा पनि त्यो दानालाई के गर्नुपर्छ भन्दा अफ्लाटोक्सिनको जाँच गरेर मात्रै दाना बनाउनु पर्छ। अफ्लाटोक्सिन जाँच गरेर दाना बनाइयो भने त्यसबाट अब दानाबाट हुने हानि नोक्सानी, कुखुरामा हुने हानि नोक्सानीबाट बचाउन सकिन्छ। त्यसैले कम्पनीहरू पनि होसियार हुनुपर्छ दाना बनाउने क्रममा। त्यस्ता दानाहरू, त्यो कच्चा पदार्थहरू जस्तो पायो त्यस्तो ल्याएर बनाउनु हुँदैन। त्यसैले अफ्लाटोक्सिनको जाँच गरेर मात्र दाना बनाउने गर्नुपर्छ। कुखुराहरूलाई सदैव ताजा दाना मात्र दिनुपर्दछ। कुखुराहरूलाई सदैव ताजा दाना मात्र दिने गर्नुपर्छ। जस्तो पायो त्यस्तो दाना दिनु हुँदैन, डेट नभएको दाना दिनुपर्दछ। त्यसैले कुखुराहरूलाई दाना दिँदाखेरि सधैँभरि एकदमै ताजा दाना, डेट नभएको दाना दिनुपर्छ। रोगको लक्षण देखिन साथ दाना बदल्नुपर्छ। कुखुराहरूमा यदि रोगको लक्षण देखियो भने त्यतिखेर दाना अलग अर्को दाना खुवाउनुपर्छ। त्यो पुरानो दाना रहेछ, त्यो दानाले खराबी गर्यो भनेर नयाँ दाना खुवाउनुपर्छ र त्यसबाट हानि नोक्सानीबाट पर बस्नुपर्छ, टाढा रहनु पर्दछ। त्यसरी हामीले आफ्ना संयमताहरू अप्नाएमा पनि त्यसबाट बचाउन सकिन्छ कुखुरालाई र हाम्रो पनि आर्थिक नोक्सानीबाट टाढै रहन सकिन्छ। रोगी कुखुराहरूलाई के गर्नुपर्छ भन्दा रोगी कुखुराहरूलाई अब त्यस्तो रोग लागिहाल्यो भने अब दाना दिँदाखेरि रोग लाग्यो, कहिलेकाहीँ थाहा नभएर रोग लाग्यो र कम्पनीबाट त्यस्तै दाना बनाएर पठायो अथवा त्यस्तो दाना दियो भने, झुक्किएर दियो भने त्यसबाट के गर्ने त भन्दाखेरि डेट ओभर भएको दानाहरू दियो, झुक्किएर दिइएछ भने जथाभावी दिनु हुँदैन। यदि झुक्किएर दियो भने त्यस्तो बेलामा कुखुराहरू झोक्रिए, दाना खाएनन्, अन्डा पनि घट्यो, अन्डा उत्पादन घट्यो, कुखुराको उत्पादन घट्यो भने के गर्ने भन्दा अक्सिटेट्रासाइक्लिनको गोली हुन्छ एउटा, त्यो गोलीलाई के गर्ने भन्दा पिसेर पानीमा फिटेर खुवाउने र साथसाथै लिभर टनिकको झोल पनि हामीले खुवाएर त्यो कुखुराहरूलाई हुने हानि नोक्सानीबाट बचाउन सकिन्छ। त्यस्तै भिटामिन बी कम्प्लेक्स दिएमा बढी फाइदा हुन्छ। भिटामिन बी कम्प्लेक्स पनि दिन सकिन्छ। त्यस्ता कुखुराहरूलाई भिटामिन बी कम्प्लेक्स पनि दानामा चक्कीलाई दानामा दिन सकिन्छ।
दिएर हामी कुखुरालाई बचाउन सकिन्छ। त्यसैले अफ्लाटक्सिन लाग्यो भने कुखुरालाई अक्सिटेट्रासाइक्लिन साथै लिभर टनिकको झोल साथसाथै भिटामिन बी कम्प्लेक्स दिएर उपचार गर्नुपर्दछ।